एउटा सिँगै राँगो लिएर आऊ।
सिँगै राँगो।
मासु त डढे होइन, मसला डढे। हे भगवान्, यस्तो मिठो बनाएर खाउँ।
यस्तो छ क्या, नेपालीको बानी के छ भने जब बिग्रिन्छ अनि बल्ल बनाउने हो, नेपालीको बानी त्यो हो। Hello guys, welcome to my new day new ब्लगमा guys. च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला है त। म त भर्खर उठेर अनि अब राइडमा जानु पऱ्यो भनेर सोचिरहेको छु गाइज। अब हाम्रो म्याडमले यहाँ सर तरकारी पकाउँदै हुनुहुन्छ जस्तो छ। के पाक्दैछ हौ?
के के गरे क्या काम गरे मान्छेलाई
अनि के टोइलेटमा चाहिँ यसरी बसिरहेको छौ त? अलि
आफूलाई जसरी सजिलो लाग्छ त्यसरी बस्छु। के गरेर
टक्क हुन्छ नि,
त्यो सोफामा भन्नु
आलुको झोल बनाउला हो।
खान्छ है खानु, तरकारी केही छैन।
झोल त खान्न म
के खाने त? पर्र भुटेको
हो,
दाल त पकाउँदैन फेरि,
दाल नपकाए पनि भइहाल्छ नि, भुटो न
तेलसँग खाने भन्नु।
भुटुवा आलुमा पनि झोल हाल्छ नि त।
झोलको तिमीलाई केही मनै पर्दैन त्यो दाल भन्दा।
हामी त परर खाने हो।
पर्र भुटेर खाएको त रोग लागेको थाहा छैन, खालि पर्र भुट्ने झोल नखाने भने
झोलको झोललाई खाने पानी खान्छ त म पछि, अनि त्यो मिक्स भएर झोल भइहाल्छ नि।
पानी खाएर हुन्छ। र फेरि पर्र भुट्दा पनि पुरा तेल कराईमा नटाँसिनु पर्यो तरकारी होइन, त्यस्तरी तेल खानु पर्यो तिमीलाई।
अब त्यो जसरी पकाउँछ पकाऊ।
होइन त्यसरी खानु मन लाग्छ त।
है तरकारी पाक्दैछ है। म चाहिँ सोचिरहेको थिएँ अब नखाएरै जाउँ भन्ने सोचिरहेको थिएँ होइन, पछि आएर खाऊँ भन्ने सोचिरहेको थिएँ। अब यस्तो छ गाइज, अब निस्केर गइसकेपछि आउने टुङ्गो नै हुँदैन क्या, अनि भोकले चाम्पिराखेको हुन्छ होइन, अनि बाहिरतिर खान पनि मन लाग्दैन क्या। अनि त्यही भएर गाइज अब म चाहिँ खाना खाएरै निस्किनु पर्ला जस्तो छ। यस्तो छ अहिले अब राइडमा खासै कमाइ छैन है।
याङ्गो चलाउन, याङ्गो कि ल्याङ्गो के हो?
ए के भन त ल्याङ्गो रे
आङ्गो कि आङ्गो के हो? याङ्गो याङ्गो कि ल्याङ्गो के भन्छ त? त्यो अनि पुरै मान्छे चाहिन्छ चल्नु चलाउनु।
गाइज। अब अहिले याङ्गो भन्ने निस्किरहेको छ होइन। अब याङ्गो भन्नेमा के छ भने अब कस्टमरलाई पनि के अरे डिस्काउन्ट दिएको छ, अनि कस्टमरलाई डिस्काउन्ट दिए साथै हामीहरूलाई चाहिँ दिएको छ क्या त्यो बोनस, जस्तै 2 टिप 3 टिप गऱ्यो भने 250, अनि 5 टिप गऱ्यो भने त्यस्तै यस्तै यस्तै गरेर 27 टिप गयो भने 27 टिप दिनभरिमा 27 टिप गऱ्यो भने अनि 2300 रुपियाँ बोनस दिन्छ क्या।
अनि किन गर्दैन
अनि 2300 रुपियाँ त्यसले बोनस दिन्छ, अनि कस्टमरले दिएको छुट्टै हुन्छ क्या।
कमाएको छु?
त्यस्तो हुन्छ गाइज। अब 27 टिप लाग्नु पनि पऱ्यो होइन, अब भन्न मात्र सजिलो हुन्छ, गर्न चाहिँ गाह्रो हुन्छ त्यो कुरा पनि।
अनि त्यो त अनि तिर्नु पर्दैन भने होइन, याङ्गोलाई पैसा तिर्नु पर्दैन भने होइन, कि तिर्नुपर्छ?
के पर्दैन।
अन्त पहिला इन्डियामा पनि पर्थ्यो त्यस्तै हो।
तिम्रो बाजे 150 रुपियाँ लाग्ने ठाउँमा 60 रुपियाँ दिन्छ, अनि तिमी चढ्छौ नि 60 रुपियाँमा 150 लाग्ने ठाउँमा, तिमीलाई कस्तो भयो?
अँ
राम्रो भयो
खै कस्टमरलाई त राम्रै हो,
हो त, चढ्ने मान्छेलाई त राम्रो भयो नि त। हामी चलाउने मान्छेलाई 60 रुपियाँमा 150 लाग्ने ठाउँमा 60 रुपियाँमा जान सकिन्छ।
त्यही हो नचलाएको। अनि मान्छेले चलाइरहेको त अनि
अब केही सिक्नलाई चाहिँ चलाउनु त पऱ्यो त, त्यही भए पनि। अब गाइज अब दिनभरिमा मैले पहिला अब 2000, 2500, 3000 कमाउँथेँ भने अब 2000, 1500, 1000मा पनि त काम त गर्नु पऱ्यो नि त। एटलिस्ट 1000मा पनि अब काठमाडौँमा बाँच्नु पऱ्यो होइन, जे जस्तो भए पनि गर्नु त पऱ्यो त, टिक्नु पऱ्यो काठमाडौँमा। अब बाहिर नजाँदासम्म, बाहिर गए पनि यस्तै दुःख छ, नेपालमा पनि यस्तै छ होइन, दुःख नगरी हुँदैन, जे जस्तो पनि गर्नै पर्ने हुन्छ गाइस। अब म चाहिँ अब के सजिलो लाग्छ, अब पहिला पठाउ सजिलो थियो, पठाउ गऱ्यो, अनि फेरि इन्ड्राइभ आयो होइन, ए इन्ड्राइभ त लास्टै सस्तो रहेछ भन्ने भयो, सबै पेसेन्जरहरू इन्ड्राइभतिर गयो, अनि इन्ड्राइभमा गइयो, फेरि इन्ड्राइभ ठिक लाग्न थाल्यो होइन।
फेरि
अब अहिले याङ्गोतिर गइरहेको छ सबै कस्टमरहरू क्या, सबै कस्टमर धेरै जसो, किनकि त्यहाँ सस्तो छ नि त कस्टमरलाई त जति सस्तो भयो त्यति राम्रो हो, अनि हामीहरूलाई जति महँगो भयो त्यति राम्रो हो। अब त्यस्तो हुन्छ, आफ्नो ठाउँमा सबैको कुरा राम्रै हो होइन। अब मान्छेहरू कस्टमरहरू जता गयो हामी त्यति जाने त हो नि। अब याङ्गोतिर गइरहेछ होइन, अनि म पनि अब याङ्गोतिर जानेवाला छु। अब याङ्गो गरेको छैन, डाउनलोड गरेर अब त्यसलाई भेरिफाई गरेर के छ कस्तो छ होइन।
डाउनलोड गर्नु गरेको त
अब त्यो याङ्गोको भिडियो पनि आउनेवाला छ गाइस होइन, हेरौँ आज याङ्गोको भिडियो आउँछ कि ल्याङ्गोको भिडियो आउँछ। यस्तो अब अरूहरूले साथीहरूले भनेको कुरा चाहिँ सुन्दाखेरि चाहिँ खै याङ्गोमा ठिक छैन जस्तो लाग्छ होइन। त्यही पनि अब त्यसले बोनस दिएपछि कहिलेसम्म बोनस देला र भन्ने कुरा चाहिँ हो क्या त्यो याङ्गोले
चलाइहेर न कस्तो हुन्छ त्यो भएर।
कहिलेसम्म त्यो सम्पत्ति कति छ र त्यो याङ्गोको मान्छेको। अब मान्छेहरूलाई अहिले फसाइरहेको क्या त्यसले, मान्छे सबलाई आफूतिर तान्ने होइन, अनि त्यसपछि सबै आफूतिर आइसकेपछि अनि बल्ल त्यसले के गर्ने, कस्टमरलाई बढाउने हो कि के गर्ने गर्ने थाहा छैन। तैपनि अब चलाउनु त पर्ने नै हुन्छ गाइज होइन। अब पठाउमा पनि मान्छे कस्टमर अरे पेसेन्जर कम भइसक्यो टोटल्ली धेरै जसो। अब अहिले त 5%ले पनि चढ्दैन पठाउ, अब इनड्राइभ भनेको 10% कि 15%ले चढ्छ अहिले। अनि सबै याङ्गो याङ्गो यति प्रचार गरेको छ कि याङ्गोको कुरै छ। ल गाइस, हाम्रो यति गर्दा गर्दै पनि यहाँ सब्जी पाक्ला जस्तो भइसक्यो।
पाकिहाल्छ नि अब आलु काटेपछि।
हो, भात पाकिसक्यो,
छैन यो सिद्धान्त।
बसालिदियो। भात पकाउने म हो यहाँ।
त्यो त अब ग्यास नजलाउन पकाएको हुन्छ।
अनि ग्यास बालेर त पाक्छ त नि, ग्यास नबाल्दाखेरि पाक्छ यहाँ? जसले ग्यास बाल्यो त्यसले पकाएको भन्ने हुन्छ। के कसो
क्या
तिमीलाई गाली खुवाउनु पऱ्यो त।
त्यही गाली खाने काम त गर्छ नि।
यहाँ भात बसालेर मोबाइल चलाएपछि भात जल्छ कि जल्दैन?
जले छैन
उहाँ बाहिरै गनाइसक्यो टोइलेटमा, म टोइलेटमा पनि थाहा पाएर आएको म।
गर्ने अहिले थाहा पाउँछ खाने बेला।
गाई भात चाहिँ जलिसक्यो है। आमा यस्तरी जलेको छ भात है। यो तरकारी चाहिँ खतरा बनाएको छ है आज। हो यस्तै पकाउनु भनेको क्या मैले। यो पो हो त खाने। भात चाहिँ यो डलिसक्यो।
जले क्या छैन जले।
के 100% जलेको छ यहाँ। मैले जलाए भए त पुरा उहाँ टोइलेटमा बास्ना आयो भन्थ्यो होला नि। यहीँनिर बस्दा नि बास्ना खायो नि तिमीलाई, मलाई बास्ना आइसक्यो।
सिटी लाग्यो त हिजोसम्म, फेरि कहिले लाग्छ? सही सही कहिले लाग्दैन भने कस्तो खालको कुकर हो यो।
अहिले कुकरलाई दोष दियो, अस्ति नै मैले जलाउँदा त मलाई दोष दिएको थियो त।
त्यो बेला त तिमीले अनि कति धेर चलाएको थियौ, म त अहिले एकछिन सिटी लागेन भनेर बन्द गरेँ।
होइन, अस्ति नै पनि म यहीँ बसिरहेको थिएँ क्या, अस्ति नै पनि म यहीँ बसिरहेको थिएँ, मोबाइल चलाइरहेको थिएँ होइन।
यहीँ बसिरहेको थिएँ।
अनि कतिखेर सिटी लाग्ला लाग्ला भनेर चाहिँ सिटी लाग्दैन त, सिटी नलाग्ने हो यो।
यो कहिले आफै लाग्छ, दालहरू पकाउँदा आफै लागेको हुन्छ त फेरि त्यो भात पकाउँदा सिटी लाग्दैन।
अनि यो कुकरको दोष रहेछ नि त, यो कुकरको दोष हो क्या।
बिग्रियो त अब बिग्रियो भनौँ नि सिटी लाग्छ कहिले।
अस्ति न त मलाई पुरा कप्लक्क खाएको थियो त,
मलाई नि खाऊ न त।
भात पकाउनु नजान्ने
क्या भइगयो गएको उहिलेको कुरा फैले
कस्तो लाग्ने रहेछ,
के कस्तो लाग्छ?
आफूले गर्दा कस्तो हुने रहेछ। गाइज हेर्नु यस्तो हुन्छ क्या।
त्यो त सिटी नै लाग्दैन।
अब यो कुकरकै दोष हो नि त, अस्ति नै मैले पकाउँदाखेरि जलेको थिएँ नि त।
दाल पकाउँदा लाग्छ सिटी सही छ, भात पकाउँदा नलाग्ने।
दाल पकाउँदा नि मैले पकाउँदा नि जल्छ होइन, भात पकाउँदा पनि जल्छ। अब उसले त पुरा कप्लक्क खान्छ नि त। आज त ऊ आफैले यहीँनिर बसेको छ, हेर्नु यहीँनिर 1 मिटर, ए मोबाइलले पनि कभर गर्छ, 1 मिटरको दुरीमा बसेको छ, भात जलेको थाहा छैन।
के भिडियो बनाएर
मैले वहीँ अस्ति नै मलाई भात पकाउनु नजान्ने भन्थ्यौ नि, त्यही भएर बनाएको हो। तिमी जान्ने मान्छेले पनि कसरी जलायो भनेर। अब यहाँ
तिमीले? मैले ग्यास बाले भए जल्थ्यो नि, तिमीले ग्यास बालेर जल्यो।
मैले ग्यास बालेर जल्यो है। हो ठुलो भएछ।
अनि सानो बनाउनुपर्छ, भर बनाउँछ अनि सिटी कहाँ जान्छ?
दोष भन्ने कुरा त अरूलाई नै थोपार्ने हो। हेरौँ कतिको जलेको छ है गाइस, यहाँ खोलेर हेर्नुपर्ने हुन्छ। साँच्चीकै मेरो नाक यस्तै हो कि यो जलेकै हो? ल हेर, हेर न, ल कहाँ जल्नु यार, जल्दै जलेको छैन, जल्न मात्र लागेको रहेछ,
साँच्चै जलेको।
जल्न लागेको रहेछ कि। ए यस्तो छ गाइस, हेर्नु पारा के माथि माथि खानुपर्छ।
माथि माथि खानुपर्छ, सबै त जलेको छैन होइन, तल मात्र जल्यो।
अहिले त म त तिमीलाई नि त्यो छेपारो भन्दा पनि बढी रङ फेर्छौ त के हो,
के छ्यापर म हेर्छु सिरियल हेरेको छु।
सिरियलमै त जिन्दगी बित्या छ। ल गाइज अब खाना खानुपर्ने हुन्छ, अनि खाना खाएर टक्कै राइडमा निस्किनु पर्ने हुन्छ है त गाइज। ल अब जलिया भात पनि खानै पऱ्यो नि, माथि माथिको खानेकुरो छ, माथि माथिको खाने हो। ल पस्क्यो छिटो।
हो अहिले
यस्तो छ क्या, नेपालीको बानी के छ भने जब बिग्रिन्छ अनि बल्ल बनाउने हो, नेपालीको बानी त्यो हो।
तब बनाउने हो क्या।
त्यसरी बिग्रियो
तर म त्यसो गर्दिनँ, बिग्रिनु अगाडि नै अलिकति छेड्के भयो भने फेरिदिने।
हामी त बच्चा
अब तपाईँहरू त मिस्त्री भइहाल्यो होइन, मेकानिक भइसकेपछि के बिग्रियो भन्ने थाहा भइहाल्छ।
हामी मेकानिक मिस्त्री भइहाल्यो, थाहा भइहाल्छ हो।
हामीहरूलाई जब समस्या देखाउँछ अनि बल्ल थाहा हुन्छ हामीहरूलाई त, समस्या नदेखाउँदा थाहै हुँदैन नि।
त्यो भएपछि अलिक ढिलो हुन्छ होइन।
अब समस्या देखाएपछि के भने फेरि हाल्नुपर्छ क्या।
अनि कुदा छ, अनि
मान्छेले चल्छ दाइ यो चल्छ चल्छ चलाइदिनु न भन्छ क्या धेरै जस्तोले चाहिँ। अनि त्यो भएपछि के हुन्छ भने अनि हामीले नि के गर्न सकिन्छ, ल ल भन्ने बनाइदिने पठाइदिने, मान्छेले दुःख खान्छ।
हामी त अब तेल हाल्यो चढ्यो, तेल हाल्यो चढ्यो।
तेल हाल्यो चढेन हो नि।
अनि मेरो यो बाइक इन्जिन बनाउने समय भएकै छैन नि, हो कि नहुनु त?
थाहा छैन हो नि,
मैले गर्दा हो कि यो सही ठाउँमा नदेखाएर अलिक वास्ता नगरेर क्या।
लापरवाही गरेर नदिएर मात्र हो, वास्ता नगरे हो, वास्ता गरे भए त अलिकति राम्रो हुन्थ्यो, म त त्यो राम्रो लाग्छ। त्यस मिस्त्रीले नै भन्नु परेको थियो, अब खै कसले पनि भन्दैन।
सुरु सुरुमा पठाउ गरेको अन्धाधुनले चलाएछ चलाएछ, ओहो
ए चलाइदियो होइन, अन्त चलाछ चलाछ नि, चलाछ चलाछ जस्तै भन्नु चलाछ केहीले होइन।
अँ चलाछ चलाछ।
एउटा मोबाइल पनि किन्ने टाइम छैन पहिला।
कहिले अब 1500मा फेरिहाल्ने, कहिले 2000 2500मा फेर्ने है, टाइम टेबलै नहुने क्या।
अनि हो है,
अब कि 1500मा फेरेपछि 1500मा फेरिरहेको भए अनि अब कहिले थोरै खाने कहिले धेरै खाने, अनि जब ग्यास्ट्रिक हुन्छ अनि थाहा हुने।
अनि फेरि कहाँ भयो अनि ग्यास अल्सर हाल्छ होइन, सब क्र्याक छ नि होइन।
अँ ए
हो त्यो क्र्याक भएपछि त्यहाँबाट हावा लिक हुने हो क्या।
ए
त्यसो भएर एकचोटि मैले हेरौँ आज पनि हेरौँ भनेर त दुःख हिसाब बन्द भयो भन्नु भने हावा फुस्केकै यहाँबाट
ए यो फुटेकै रहेछ नि है।
सुपर उता रहेछ। त्यसो भए निकाल्न गाह्रो होला किन्न।
मैले पनि फेरि यस्तो मेरो बाइकको होइन फेरि होइन, मेरो झन् टुक्रा टुक्रा चुचु भएको भित्रबाट त।
यस्तो हेर्छु सुपरको क्र्याक क्र्याक आउँछ के गर्ने त तारेर यो अब पुरै सफा गरेर हँसलाई पनि नयाँ हाल्नु पऱ्यो, नयाँ हालेर।
यो त दुईतिरै हुन्छ होइन, यता पनि हुन्छ होइन यस्तै।
कुन दुईतिरै? मेन काम गर्ने चाहिँ यो हो क्या।
ए
यसलाई तपाईँको कम्प्रेसर प्लग भन्छ होइन, यो तपाईँको स्टार्टर प्लग हो क्या।
ए
यो नभए पनि स्टार्ट हुन्छ मजाले।
हो र। के गर्ने, बाइकलाई पैसा, बाइकलाई पाल्नै सकिँदैन यार।
बुढी पाल्न सजिलो छ बाइक भन्दा त।
हो यार, बुढी पाल्न सजिलो छ तर यसलाई अलिक खर्च बढी छ।
यसले फेरि तपाईँलाई कमाएर दिइरहेको हुन्छ नि त, फेरि
अँ कमाउनु त कमाउँछ है,
कमाएर घर धान्ने यसले हो।
त्यही भएर त यसलाई बनाउनु पर्छ। तर यो सक पनि गइसक्यो है। कति पर्छ यो सकलाई? दुइटा हाल्नु पऱ्यो भने
खै हेर्नै पर्छ त्यो कति छ।
हो है। त्यो त हामी त यार दुइटा भेट्यो कि चढाइहाल्ने,
ट्रिपल लोड चाहिँ कहिले पनि गर्नु यस्तै हुन्छ।
वास्तै छैन क्या यार।
मैले यसमा ट्रिप्लिङ अहिलेसम्म गरेको छैन।
राइडमा हेऱ्यो भने हिँड्यो भने उयो पैसाको लोभ लाग्छ, ल डबल आउँछ है भन्ने हुन्छ, बाइकले त्योभन्दा डबल खर्च गरिदिन्छ अनि।
मलाई मैले त बर्खा भएर बाइक धोयो, धोएको बाइक यस्तो हुन्छ मेरो घर जाने बाटोमा। तारकेश्वरसँग जान्छु नि त म, यस्तो हुन्छ धोएको बाइक।
हो
के थाहा हुन्छ तपाईँलाई पेट्रोल कसरी तान्छ बाइकले होइन?
कहाँ हुन्छ?
यहाँ यसरी हाल्नु न पलमा, यसरी पुरा तिनवटा च्याप्पै बनाएर छोप्ने है,
ए यो के तानेको हो त्यो?
ताने कम्प्रेसर तानेको, पिस्टनले पेट्रोल तानेको,
ए हावा जस्तो तान्ने रहेछ त। अनि
पिस्टन तल जान्छ, तल जान तान्छ क्या यसले।
अनि यहाँ कहाँ जोडिया हुन्छ त फेरि?
के यहाँ कार्बोरेटर जोडेको हुन्छ,
यता कहाँबाट? ए यहाँभित्र के हुन्छ?
यहाँ फिल्टर बक्सको पल, यसले हावा तान्छ क्या,
ए यहाँबाट हावा जाने है त्यहाँ।
यसले हावाभित्र पठाउने है।
ठिक ठिक ठिक। यहाँ त्यो त पुरा औँलै तान्ला जस्तो गरेर।
यहाँभित्र तपाईँले त्यो छ क्या, यहाँ औँला हाल्नुभयो भने भेल त्यो हुन्छ नि, इन्टेक भेल छ यसमा,
ए यसमा है
यसभित्र औँला हाल्नु न, यसरी ठ्याक्कै थाहा हुन्छ तपाईँलाई।
यो यस्तो यस्तो बनाउनुको कारण यो त्यही हो है, यो ग्याप ग्याप बनाउनुको।
कुन यो त यिनी चिजसँग
ए गाइस टक्क म चाहिँ अब आज अब राइडमा निस्किसकेको छैन।
निस्किने बेला छ।
आज बाइक बनाएँ गाइस होइन, अघि अब राइडमा निस्किन्छु भनेर निस्किया हो। अब बाइकमा अलिक समस्या आयो, त्यही भएर बाइक बनाएँ होइन। अनि टक्क हस्पिटल पनि गएर आएँ है। हस्पिटलमा बिरामी हुनुहुन्थ्यो माइजू, अनि त्यहाँ गएर पनि आएको गाइस।
बिरामी भेटेर।
अब के गर्ने गर्ने भइरहेछ। अब बाइक त बनाएर आइसक्यो होइन, बाइकमा यति खर्च लाग्यो यति खर्च लाग्यो कुरै छैन। 2300 रुपियाँ लाग्यो, थाहा छैन है, 2300। अब के गर्ने, बाइकलाई पाल्नै पऱ्यो, बाइकले हामीलाई पाल्छ भनेपछि। अनि बाइकलाई पाल्न पनि गाह्रै छ, तेल हाल सर्भिसिङ गर, ओहो गाह्रो छ गाइस।
के अनि काममा जान्छौ?
अब काममा जाउँ कि नजाउँ भन्ने भइरहेछ। एक मनले अल्छी पनि लागिरहेछ, अर्को मनले अब 2300 रुपियाँ खर्च भएको छ, 400-500 कमाएर ल्याउँदा पनि धेरै हुन्थ्यो भन्ने भइरहेछ होइन। अब के गरौँ गरौँ भन्ने भइरहेछ। अब गाइस यस्तै छ। अनि अब राइडमा गयो भने राइडको भ्लग आउँछ होइन।
अन्त्य
गएन भने खाना पकाएको, गएन भने खाना पकाएको भलक आउँछ होइन, खाना पकाएको भलक आउँछ
के अरे गएन भने खाना पकाएको पुरा तिमी जस्तो हो, भात डलाउने,
क्या। त्यही त, ल पकाउनु त, म बाहिर जाने काम छ कि आज है।
भात पकाउने भए चाहिँ म त राइडमा जान्छु।
कस्तो चमचा छ न, फेकिन्थ्यो।
गाइज अब आराम पनि गर्नुपर्छ कहिलेकाहीँ होइन। अनि हेरौँ यस्तो छ, मन लागेको गइहाल्छ, आफ्नै काम हो यो फेरि भनेपछि होइन।
मन लाग्यो भने गइरहन्छ,
मन लाग्यो जाने, मन नलागे नजाने, जति गरे पनि आफ्नै, नगरे पनि आफ्नै, यो काम चाहिँ यस्तो हो। त्यही हो गाइज, अब के भन्नु, के गरौँ गरौँ भन्ने भइरहेछ यार।
के गरौँ गरौँ,
अब भिडियो त बनाइ, त्यही त यार, मन नलाई नलाई चाहिँ राइडमा ननिस्क्यौँ भन्ने लागिरहेछ।
मन नलाइ नलाइ त के जानु
कहिलेकाहीँ रेस्ट पनि गर्दैन, यो महिनामा रेस्ट गरेको छैन होइन।
है। अँ गरेन।
यो महिनामा चाहिँ आज कति 16 गते भइसक्यो, 16 गतेसम्म रेस्ट गरे जस्तो त लाग्दैन है। 200-400 भयो भने कमाएर त ल्याएकै छु मैले। आज हेरौँ के हुन्छ थाहा छैन।
काममा गयो कि नै?
जाने हो।
जाने हो? पानी परेको नि जाने अब?
पानी परेको छ? पानी
ऊ दाल बसाउ त कालो।
के को दाल?
के को दाल? रातो दाल, रातो र कालो।
ए ल ल,
अलिकति राँगोको मासु लिएर आउनु पर्यो है।
राँगो,
अँ
ल ल,
कि कुखुरा? रातो नखाएको कति भइसक्यो।
राँगै खाइदिउँ न,
ल ल ल,
एउटा सिँगै राँगो लिएर आऊ।
सिँगे राँगो। ल।
ल,
आफू त के हो यार, छ्या मिठो खाउँला भने दिन त झन् हुन्न क्या। छिटो छिटो लागेको थियो सिटी, अनि त्यो लाग्दैन होला भनेर। मासु त डढे होइन, मसला डढ्यो। हे भगवान्, यस्तो मिठो बनाएर खाउँला भनेको जौरे सबै
अघि बन्द गर, अघि बन्द गर भनेको छु मैले।
अलिक पाकेको छैन होला भन्दै। कालो यो के अरे, यो चाहिँ राँगोको मासु हो, एक दुई सिटी लाउनु पर्ने हो खास गरी। अनि छिटो छिटो सिटी लागेको थियो नि त यो, अनि पाकेको छैन होला भनेर।
त्यो जल्या किन कोरिरहेको छ त, झन् गनाउन न।
जसले छैन यतातिर यही मसला चाहिँ अलिकति जल्यो।
अच्छा
बिहान भात जलाए के भयो क्या, जले मात्र खान दिने रहेछ क्या आज। होइन
के भन्ने म अब, कहिलेकाहीँ मैले भने सुन्नु पर्दैन, अघि भने मैले बन्द गर है बन्द गर।
यो अलिक साह्रो साह्रो थियो क्या, अनि त्यही भएर सिटी लाउनु पऱ्यो भनेको, पानी नहालिकन। के हो क्या, कहिले काहीँ त पकाउँदा पकाउँदा यस्तो भयो भने यस्तो रिस उठ्छ।
मलाई लास्ट रिस उठिखा।
हेर त कस्तो त्यो भयो होला त,
खै गना खा, कहाँ गनाउँदा तिमीले त।
छैन गन खाएर हेर भयो होइन, छिप्पे खा भनेको थियो। अनि के जले खा मिठो होइन? कस्तो छ त?
गाई जलिसक्यो, पाकेको छैन यार, कसम से खाएर हेर यस्तो चाम्रो छ।
पाकेन
के ल्याएको छ यार, बफ हो कि कति 80 वर्षको भैँसी हो क्या यो?
भइसक्यो।
राँगो ल्याऊ भनेको थिएँ मैले, राँगै ल्याऊ भने हो।
राँगै पसलमा त यही ल्याएको थियो त आज। पाकेको छैन, पाकेको छैन पकाउने त फेरि कुखुरा जस्तो त कहाँ हुन्छ क्या राँगो मासु यार।
नुन त 1 किलो छ।
जलेर यस्तो भयो नि नुन एक किलो भइहाल्छ।
हो तर
फेरि डढेका के अरे साह्रो छ भन्छ, फेरि खाएको खाएकै गर्छ त फेरि।
अरू कुनै ठिक छ कि भनेर। भयो
के यसलाई अब कसरी बाँध्नु यो?
के भइरहेको छ
फेरि पकाउनु पर्यो त, एकछिन पकाउनु पर्यो पानी।
गाई? अब त्यही हो, आज राइट साइड केही गइएन। आज दिनभरि बिहान पनि जलेकै, बेलुका पनि जलेकै खाने दिन रहेछ आज।
बाइक बनाएर आज जलेको खानिदिन्छ
ओके बाबा, के भन्नु छ खाऊ त।
है।
आज भैँसी ल्याएर आएछ।
छैन गर्दा मिठो
कहाँको भैँसी ल्याएर आएछ? चम्बै चम्बो, आमामामा, 7 सिटी लगाइसक्यो, 7 सिटीमा जलिसक्यो, पाकेको छैन। यस्तो पनि भैँसी हुन्छ?
पानी नहाली पकाएको क्या।
कमसेकम अर्को ठाउँबाट ल्याएर आउनुपर्छ नि त यार।
मासु चिनिन्छ भैँसी र राँगो।
नै त्यसले चाम्रो छ भन्यो नि त, चाम्रो छ भनेपछि किन ल्यायो त नि?
अँ अलिक चाम्रो पारेर त्यही सुजिला भयो।
के भन्ने गाइज, यस्तै छ। ल बाई, नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँ है त।